यहाँनिर चाहिँ आफै माछाहरू आएको छ क्या साथीहरू, कति धेरै माछाहरू आफै आएको। यो फुल फुल्न थालेदेखि माछा अटोमेटिकली आएको क्या। के गर्नु अब, बेरोजगार भएर बसिरहेको छ, कामसाम छैन।
नत्र मकै पोलौँ न, उहाँबाट मकै ल्याएर।
काम छैन।
नत्र मकै पोलौँ न, उहाँबाट मकै ल्याएर।
अच्छा।
दिमागमा त के के आइरहेछ। सुतिसके पछाडि चाहिँ मेरो दाइ आइरहेको छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए, अर्को दाजु पनि पो आउनु भएको रहेछ। तेरो त फोनै लागेन त।
मम बनाइस्?
मलाई चाहिँ कसरी बनाउनु एक्लै? यस्तो छ नि साथीहरू, त्यो ठाउँ त अबदेखि म जिन्दगीमा जाँदिनँ क्या। राजविराज भन्ने बित्तिकै नजाने, सिधै नजाने म अगाएको त अरू ठाउँमा। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो फेरि पनि आजको नयाँ भ्लगमा छ। हामीहरू चाहिँ होटेलबाट बिदा लिएर निस्किसकेको छौँ। हामीहरू अब घर जाँदैछौँ। अहिले चाहिँ कति दिउँसोको 9-10 बज्न आँटिसक्यो होला। हामी भर्खर होटेलबाट निस्किरहेको छौँ। सो अब चाहिँ हामीहरू यहाँबाट एउटा हिजो अस्ति आएको गाडीको जस्तो थोत्रो गाडीमा चढेर जान्छौँ। पहिले पुग्नु भइरहेछ त्यो गाडीमा त मलाई छिर्न पनि मन लागेको छैन वास्तवमा भन्नुपर्ने हो भने त, तर पनि छिर्नु पर्ने नै हुन्छ। अनि त्यहाँबाट इनरुवासम्म चाहिँ पुग्नै पर्ने हुन्छ त्यो थोत्रो गाडीमा। अनि त्यसो त अनि म्याजिक चढेर घर पुग्ने हो। अनि घर पुगेर पिरो चटपटे सटपटे बनाएर खाने हो। अनि हाम्रो यो राजविराजको के भन्छ एक्सपिरियन्स कस्तो कस्तो भयो भनेर चाहिँ म तपाईँहरूलाई भरे घर पुगेर भन्ने छु साथीहरू। अनि सबैजनालाई खाजा दिएन भनेर गुनासो गर्दैछ साथीहरू। चस्माले चाहिँ जे होस् दादाको चस्मा छ, घामबाट आँखालाई चाहिँ मजाले प्रोटेक्ट भइरहेको छ। ल साथीहरू, अब हामी यहाँबाट गाडी चढ्छौँ। ल साथीहरू, हामीहरू चाहिँ थोत्रो गाडी चढेर लागिसकेको छौँ इनरुवातिर। अनि यस्तो धेरै गर्मी भइरहेछ नि यहाँनिर, म त अब पाकेर मर्छु होला। गर्मी भएर झ्याल पनि यो अनुहारले कब्जा गरिसकेको छु। अनि हेर्न सक्नुहुन्छ अनुहारैभरि पसिना नै पसिना, यस्तो धेरै गर्मी भइरहेछ। अब त घाम छैन त हौ, चस्मा खोलिदिनु पर्यो, घाममा पो लाउने हो त होइन। अनि सुशीला बुनु चाहिँ अगाडि बसिरहेको छ, ढ्याङ्क चिकन ढ्याङ्क चिकन। अनि यता चाहिँ
Bombastic side eye. Criminal offensive side eye.
दुईजना।
आउनु तपाईँ मजा गर्न। म चाहिँ हो के अरे।
ल गएको हामीहरू चाहिँ।
बाई बाई राजविराज, अब फर्केर आउँदैनौँ हामी।
यो राजविराज भन्ने ठाउँमा हामी कहिले आउँदैनौँ अबदेखि।
हाम्रो नम्बर दिएको छ तर पनि फोन नउठाउने
अगाएँ साथीहरू, म अगाएँ, यो ठाउँदेखि अगाएँ।
खाजा शुद्ध नदिने ठाउँ।
सो साथीहरू, फाइनली हामीहरू चाहिँ हाम्रो राम्रो इनरुवा आइपुगेर म्याजिकमा चढेर अब इटहरीतर्फ लागिसकेको छौँ। अनि चन्द्री बुनु र म चाहिँ यहाँ अगाडि फर्स्ट सिटमा बसिरहेको छौँ। अनि यिनीहरू तिनजना पछाडि बसिरहेछन् होइन। जस गाडीमा हामी बाँच्दै बाँच्दै भए पनि रमाइलो गर्दै आयौँ। दूरको यात्रा एकदम रमाइलो भयो। सो अब हामीहरू इटहरीतर्फ लागिसकेको छौँ साथीहरू। सो साथीहरू, मोबाइल चाहिँ बल्ल बल्ल मेरो हातमा आउन सफल भइसकेको छ। अघि घर त कति 1 बजे 2 बजेतिर आइपुग्यो, तर मोबाइल चाहिँ बुनुलाई नै बोक्न दिएको थिएँ, बुनुले नै लगेर गएछ। मैले पनि बिर्सिहालेँ होइन। गर्मी यस्तो साह्रो थियो, त्यही माथि सफारी उताबाट घुमाएर लिएर आयो क्या। अनि रिसारिसमा हिँडिरहेको थिएँ, मोबाइल त बिर्सेछु। सो अनि आएँ, अनि आएर यसो सम्झेँ मोबाइल त छैन नि, त्यही बुनुसँग छ होला भने। अनि म पनि फेरि गलिरहेको थिएँ होइन, सुतेँ क्या, मस्त सुतेँ। अनि उठेर नुहाइ धुवाइ गरेर मोबाइल लिन गएको थिएँ, बुनु पनि कहाँ गएको रहेछ। सो मोबाइल लिएर आइसकेको छु म चाहिँ, अनि घरतिर जाँदैछु। अनि हेर्न सक्नुहुन्छ यो, अब यसलाई सनसेट भन्छ कि सनराइज भन्छ के हो, सनसेट भन्छ होला सायद, अस्ति पनि मिस्टेक भनेछु। क्या बबाल देखिरहेछ। अनि त्यही घामको तलकै हो नि त मेरो घर चाहिँ।
अनि बाबा हुनुहुन्न थियो, अघि चाबी लाएर हिँडेको थिएँ, आउनुभयो जस्तो छ। बाबाको साइकल त्यहीँनिर छ। सो अब चाहिँ घर जान्छु अनि कामसाम गर्छु। अनु त उठेकै रहेन रहेछ, अनुलाई लगेर जानु पऱ्यो भनेर अनुको घर गएको, सुतिरहेकी रहेछ। अनि के उठाउनु जस्तो लाग्यो क्या, अरू बेला हुनु हो भने चाहिँ म ढिट उठाएर लान्थेँ, अब गलेर आएको होइन, अनि सुतिरहेको होला भनेर उठाइनँ। अनि गएर एक्लै गएर लिएर आएँ। अब चाहिँ म घरको कामहरू गर्छु। अनि तपाईँहरूलाई थाहा छ हाम्रो घरमा चाहिँ होइन कमलको फुल पनि फुल्छ नि साथीहरू, फेरि हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ आफै माछाहरू आएको छ क्या साथीहरू, कति धेरै माछाहरू आफै आएको। यो फुल फुल्न थालेदेखि माछा अटोमेटिकली आएको क्या। अनि यहाँ पपी हेर्न सक्नुहुन्छ, मलाई लिन आइरहेछ मेरो पछि पछि पुच्छर। ए बाबा त हुनुहुन्न त नि, साइकल त यहीँ छ, बाबा त हुनुहुन्न, कहाँ जानुभयो कि क्या हो। ल साथीहरू, अब चाहिँ म कामहरू गर्छु। अहिले घरको कामसाम सकेर म चाहिँ होइन अनुसँग माथि दोकान जाँदैछु, गौशाला डाँडातिर। हाम्रोतिर चाहिँ अलिक अब हुन्छ नि अलिक सामानहरू, महँगो महँगो सामानहरू भन्नु त भएन, यस्तै पेय पदार्थहरू के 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 लिन जानु पऱ्यो भने चाहिँ माथि नै पुग्नुपर्ने हुन्छ क्या। त्यही भएर म चाहिँ अनुसँग जाँदैछु यहाँ माथिको दोकान। अनि आज चाहिँ मेरो दादा आउँछ कि आउँदैन थाहा नै भएन, झन् मोमो बनाएर खानु पऱ्यो भनेर कामको छुट्टी गरेर आएको, यस्तो छ हालत। अनि खानासाना पकाइदिएर राखेको छु, अब आउँछ कि आउँदैन। हामीहरू चाहिँ यहाँ माथि दोकान जाँदैछौँ अहिले। अनि तपाईँहरूले के भन्छ, यसो राम्रो राम्रो केटीहरूको लागि काम कसैलाई थाहा छ भने यसो हामीहरूलाई सम्पर्क गर्नु न हौ साथीहरू। यहाँ बेरोजगारी भएर बसेर दिमाग खराब भइसक्यो।
राम्रो राम्रो केटी भन्दाखेरि कुन एङ्गलबाट राम्रो भनेर भन्नुहुन्छ।
अनि के अरे ऊ त वेटरमा पनि होइन, अब त हुँदैन नि त, अब सिजन त सक्यो नि त, अनि काम पनि खासै हुँदैन, कहिलेकाहीँ हुन्छ, अनि त्यो कहिलेकाहीँ गरेर के गर्नु होइन। अब यसो राम्रो राम्रो कामहरू छ भने चाहिँ कन्ट्याक्ट गर्नु न, हामी दुईजना आइहाल्छौँ। बेरोजगार भएर बसिरहेको छौँ, के गर्नु गर्नु भइरहेछ। सो अब चाहिँ हामीहरू दुध लिन जाँदैछौँ, गएर आइहाल्छौँ।
आलु बेच्नु थाल्नुपर्छ।
अनुले भनेको आलु चप बेच्न थाल्नुपर्छ अरे, कहाँनिर स्टोर लगाउने भन्छ, यहाँ म साथीहरूलाई खान आउनु भनेर भन्छु।
उयो के भन्छ त्यो इटोरीको,
अलिक चल्ने ठाउँमा।
त्यो म भन्दैछु त, त्यो इटोरीको उयो छ नि जुन के अरे यता पूर्व बस स्ट्यान्ड छ नि यता पूर्व, त्यो पूर्व बस स्ट्यान्ड यतापट्टि त्यो छ नि जुन अलिकति फराकिलो घुम्ती घुम्ती टाइपको, हामीहरू छठ पूजामा जाँदाखेरि त्यहाँनिर बसेको थियौँ नि, त्यहाँनिर राख्नुपर्छ तलमा, सेकुवा बेच्नु, म आलुचप बेच्छु।
सुन्नु हुँदैछ साथीहरू, हाम्रो नयाँ बिजनेस प्लान हुँदैछ है यहाँनिर चाहिँ।
अनि के भन्छ अब बिक्री भएन भने त्यो यस्तो टाउकोमा बोकेर आउँछ नि त गाडीवालाहरूले, त्यस्तो गरेर आलु चप ले लो। त्यो मेरो आफ्नो
के भन्छ, हाम्रो बिजनेस प्लान सुनिहाल्नु भयो होला। यदि हामीहरूले स्टल खोलिहाल्यौँ भने चाहिँ आइदिनु होला, त्यो पूर्व स्ट्यान्डको छेउनेरी अरे। के गर्नु अब, बेरोजगार भएर बसिरहेको छ, कामसाम छैन।
दक्षिणा। उही नत्र मकै पोलौँ न वहाँबाट मकै ल्याएर।
दिमागमा त के के आइरहेछ, के के आइरहेछ। अहिलेसम्म आलु चप पोल्ने अनि सेकुवा पोल्ने भन्दै थियो, अब फेरि अहिलेको अहिले मकै।
इन्भेस्ट त्यति धेरै चाहिँदैन नि त त्यहाँनिर मकैमा।
जे भए पनि गर्नुपर्छ यार। यत्तिकै बसेर काम छैन।
यहाँबाट माथिबाट फुत्तै 2 करोड रुपियाँ झऱ्यो त,
20बाट 22 लाग्न आँटिसक्यौँ। बा सपना हेर्न न साथीहरू, सपना।
2 करोड रुपियाँ झरेको भए
2 करोड झर्नु अरे, त्यो पनि माथि आकाशबाट। आम्मा।
म त के के गर्थ्यो होला हौ, त्यो गौशाला किन्दै पस्नु
आयो ल ल साथीहरू, अब चाहिँ भरे बनाउँछु भिडियो सिडियो। ल साथीहरू, हामीहरू चाहिँ घर पनि आइसक्यौँ। अनुको घर गएँ अनि म चाहिँ मेरो घर आएर पनि यहाँ हेर्न सक्नुहुन्छ है, पिरो पिरो चटपटे खाना जाउला चरी भटभटे भन्ने के भन्छ नि, त्यस्तै आउने बित्तिकै चटपटे सटपटे बनाएर म चाहिँ अहिले खाना लागिरहेको छु। अनि मेरो दादालाई पर्खेँ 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 आएन क्या, अनि लु नआउने रहेछ भनेर बाबाले चाहिँ खाना खाएर सुत्नुभयो।
अनि म चाहिँ चटपटे सटपटे बनाएर खाएँ ल। चटपटे त रातिको 12 नै किन नबजोस्, खान मन लागेपछि त ए 12 न 1 टाइम हेरिँदैन, बनाइन्छ यसरी खान्छ। अनि चम्चीले पनि होइन क्या, हातले। अनि अब घाँटी यस्तो भइरहेछ, टन्सिल होला जस्तो भइरहेछ, तर पनि ओभर खानु मन लागिरहेछ क्या मलाई चाहिँ। अनि मैले चाहिँ फेरि खान मन लागिसकेपछि बनाएर खाइदिइहाल्छु। खाइदिइहालेको। सो हामीले चाहिँ राजविराजको यस्तो उयो भइरहेको थियो नि, धङधङ्गी यति भइरहेको थियो। अघि आउने बित्तिकै बनाएर खान्छु भन्दै थिएँ, गलेर आएको, पङ्खामा बसेको सुतिहालेछु। फोन त कसलाई दिएको थिएँ थाहा थिएन, भरे एकैचोटि त्यो बहिनीसँग छ भनेर थाहा पाएर उठेर नुहाइधुवाइ गरेर लिन गएको। अनि यस्तो छ नि साथीहरू, त्यो ठाउँ त अबदेखि म जिन्दगीमा जाँदिनँ क्या। राजविराज भन्ने बित्तिकै नजाने, सिधै नजाने। म अगाएको त अरू ठाउँमा त, अरू होटलमा त त्यस्तो गर्छ गर्दैन थाहा भएन कि, तर त्यो होटलमा के स्टाफहरूलाई धरी खानालाई राम्ररी नदिने क्या। आमामामा, अब हुन्छ नि स्टाफहरूलाई त टाइम टाइममा खाजा खानाहरू दिनुपर्ने हो नि त, त्यहाँनिर त छैन क्या साथीहरू। आम्मा, अनि फेरि कहिले न मैले कहिले त्यहाँनिर यस्तो काम चाहिँ मैले अरू साइडमा कहिले गरिनँ क्या। अब अरू ठाउँतिर त प्लेट लिन आउँछ अनि त्यो आफै लिन्छ या फिर हामीले हालिदिन्छौँ नि त उनीहरूले प्लेट थापेपछि। तर त्यहाँनिर चाहिँ उनीहरू टेबलमा बस्ने अनि हामीहरूले प्लेट पनि लगिदिनु पर्ने, अनि त्यत्रो 6-7वटा आइटम पनि लगेर टेबल टेबलमा हालिदिनु पर्ने। बा, अबदेखि चाहिँ म जाँदिनँ साथीहरू त्यहाँनिर। बस अगाडि कहिले भोलि हुन्छ र घर भाग्नु भइरहेको थियो, घर आएँ, आनन्द छ। अब भोलि 2 गते मेरो साथीको बर्थडे हो, अनि माथि हाम्रै गाउँदेखि माथि उयो पनि लाग्छ नि त मेला, साकेलाहरू पनि। साकेला चाहिँ हुन्छ कि हुँदैन खै, जाऊँ कि नजाऊँ भइरहेछ। अनि अब चटपटे खाने हो, अनि भिडियो सिडियो एडिट गर्ने हो, अनि हाल्ने हो, अनि आरामले सुत्ने हो। ल साथीहरू, अब चाहिँ म खान्छु ल चटपटे, ओसिसक्यो। सुतिसके पछाडि चाहिँ मेरो दाइ आइरहेको छ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए अर्को दाजु पनि पो आउनु भएको रहेछ। तेरो त फोनै लागेन त।
मोमो बनाइस्?
मलाई चाहिँ कसरी बनाउनु एक्लै? अब भोलि हेर हेर, घर आएको मान्छे अरे यतिखेर आउँछ कता कता डुल्नु गएर। गाह्रो छ। भात खाएर मान्छेहरू सुतिसकेर निन्द्रा सिन्द्रा पुग्न आँटिसक्यो होला बाबाको। ए यो पपी चाहिँ बाहिर जा मुला, घरभित्र भित्र आउँछ हौ। म त आउँदैन होला भनेर सोचिरहेको थिएँ, आयो। ल गेट सेट लगाएँ। अब म त्यो रुमबाट फेरि यताको रुममा सिफ्ट हुनुपर्ने हुन्छ। साग र आलु, मासु त छैन, पकाइन भनेको। मासु अरे हौ मासु। आम्मामामा, आएदेखि मासु नै मासु मात्र खाइरहेछ, त्यही पनि मासु। गाह्रो छ। ल साथीहरू, त्यस्तै हो यस्तै हो। अब चाहिँ म सुतेको होइन, अब भिडियो सिडियो एडिट गर्छु। अनि फेरि आज फ्राइडे हो क्या, अनि आज it's पिट्स भिला पनि आउँछ, त्यो पनि हेर्नुपर्ने छ। अहिले चाहिँ अब म भिडियो सिडियो एडिट गर्छु अनि सुत्छु साथीहरू। So thank you for watching, bye bye.